के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
आमा, दिदी कहाँ जानुभयो? कि उठ्नु नै भएको छैन अहिलेसम्म?
किन नउठ्नु नि, ऊ त बिहान उठेर मर्निङ वाक हो कि के हो त्यसैमा जान्छ।
एकदम राम्रो बानी रहेछ हाम्रो जेठी सासूको। मर्निङ वाक गरेपछि शरीर एकदम कसिलो र फुर्तिलो पनि हुन्छ। बरु तिमी पनि बिहान बिहान उठेर कुद्ने गर न, हेर त तिम्रो शरीर मोटाएर बगरमा फलेको खरबुजा जस्तो देखिरहेछ।
धेरै फुर्ती नलगाऊ, मलाई गर्नु छैन मर्निङ वाक सर्निङ वाक। पहिला पहिला मेरै तारिफ गरेर पुग्दैन थियो, अहिले फेरि फुर्ती लाउँछौ?
लु त ज्वाइँ बाबु, तपाईँ यसो घरमा कुखुरा ढाडे लान्छ, कुखुरा सुखुरा हेरिदिनु, हामी बजार पुगेर छिट्टै आउँछौँ।
भइहाल्छ नि सासु आमा, म हेरिहाल्छु नि बोक्रा जस्तो।
ला आमा, मैले झोला लिएर आएँ।
लु त हामी जाउँ। ल ज्वाइँ बाबु, बस्दै गर्नु, कुखुरा सुखुरा हेर्दै गर्नु।
हुन्छ हुन्छ सासु आमा, हुन्छ, म हेरिहाल्छु नि बोक्रा जस्तो। सर्फु आचेल भुइँको न भाँडाको भइरहेछ। सासुआमाले त मलाई लान्छु भनिरहेको थियो, तर त्यही सर्फुले गरेर जानु पाइनँ नि म बोक्रा जस्तो। सर्फुले नरोकेको भए म पनि त बजार जान्थेँ नि। पहिलोचोटि ससुरेली आएको ज्वाइँ, मलाई पनि त सासु आमाले नयाँ कपडा किनिदिन्थ्यो होला नि बोक्रा जस्तो। आ होस्, सासु आमाले घरमै बसेर कुखुरा रुङ्नु है स्यालले लान्छ भन्नुभएको छ। अब एउटा भाले त लगिहाल्छ नि स्यालले, तर भाले समात्ने पो कसरी? जानु पर्यो, जे पर पर एउटा त म समातेर लान्छु। आ आइज आइज कौडे आइज, आइज कौडे आइज, आइज कौडे आइज, आइज। आहा क्या पैसा, आइज कौडे आइज आइज। कम्ता दुःख दियो यसले तँलाई, नकर न नकर। अब तँलाई लगेर बेचेर पैसा लिन्छ क्या पैसा। सासु आमाले कुखुरा चोर्नु स्याल पल्केछ भन्नुहुन्थ्यो, अब हाम्रो सासु आमालाई के थाहा दुई खुट्टे स्याल हुन्छ भनेर। यो भाले बेच्ने पो कसरी, कसले किन्ला र? ए मानवीरमा लानु पर्यो, पक्कै पनि मानवीरले लिन्छ होला। भाले समातेको कसैले थाहा पाउने पो हो कि? थाहा पायो भने त फेरि मेरो बेइज्जतै हुन्छ नि बोक्रा जस्तो।
ए हामी त पढ्नु थालेछ त। अनि कतिखेर आयो त कलेजबाट?
एक घन्टा जति भयो मामा। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो त?
खेत गएर आएको, धान पटाउनु थालिसक्यो, अहिलेसम्म पानी लाउनु पाएकै थिएन।
आउनु न मामा, बस्नु।
हुन्छ भान्जी, जाउ त भान्जी, साह्रो तिर्खा लाग्यो, एक लोटा पानी लिएर आऊ त।
हस् मामा, हुन्छ।
जे भए पनि भान्जी आएर मेरो घर उज्यालो भएको छ। छोरी मान्छे भएको घर त्यत्तिकै उज्यालो हुने।
लिनु मामा पानी।
हवस् हुन्छ। साह्रो तिर्खा लाग्यो। अनि भान्जी, तिमीले खाना खायौ त?
खाएँ मामा, खाइवरिकन पढ्न बसेको।
ल ल, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। अनि तिम्रो कलेजको पहिलो दिन कस्तो भयो त?
ठिकै भयो मामा, साथी नचिन्जेली जान आउन चाहिँ एक्लै महसुस हुँदो रहेछ।
दुई चार दिन झन् त्यस्तो लाग्ने, त्यसपछि साथी भइहाल्छ नि।
भाइ त घरमै रहेछ त।
घरमै छु दाइ, कहाँ जानु र? तपाईँ त गएकोदेखि फर्केर आउनु भएको थिएन त, आज कताबाट आउनुभयो त?
त्यसो नभन्नु न मानवीर भाइ, म तपाईँको नआउनु त कुरै हुँदैन नि।
अनि कुखुराको भाले काखी च्यापेर लिएर आउनु भएको छ त, कहाँबाट ल्याउनु भयो त भाले?
आउनु न, यतै आएर बस्नु।
भाले चाहिँ गतिलो बोकेर आउनुभयो त रन्के दाइले पनि। अनि रन्के दाइ, कहाँ फेला पार्नुभयो त यो भाले? भाले त गतिलो रहेछ त।
कहाँ भन्नु र भाइ, अब अरू केही काम गर्नु सक्दिनँ, त्यसैले अहिले कुखुरा पाल्नु थालेको छु। यति नगरे त नुन तेल चल्नै मुस्किल भयो। अनि त्यही भएर यसो भाले लिनुहुन्छ कि भनेर लिएर आएको थिएँ, बोक्रा जस्तो।
कुखुरा पालेछ भन्दै हुनुहुन्छ, एउटा भाले त घरमै चाहियो नि होइन र?
छ अर्को पनि छ घरमा। यो भाले चाहिँ अलिक बदमास निक्लियो, त्यही भएर यसलाई बेच्नु ल्याएको।
होइन, कस्तो बदमास भन्नुभएको? भाले पनि बदमास र नबदमास हुन्छ र?
ल के भन्नुभएको मान्नु है तपाईँले, यो त झन् लास्टै हरामी छ। आफ्नो घरको पोथी नहेरेर ऊ बाहिर बाहिर अर्को पोथी खोजेर हिँड्छ यसले। त्यति मात्रै कहाँ हो र, अस्ति त झन् मेरै अगाडि मेरै सर्फलाई ठुङ्यो यसले। अनि यसलाई नबेची छोड्छु त म?
ठिकै छ नि त, मैले पनि लोकल कुखुराको झोल नखाएको धेरै दिन भएको छ। अनि तपाईँले यो भालेको दाम कति राख्नुभएको छ नि?
अब केही नभए पनि 1.5 किलो त होला। अब 800को दरले 1200 त भइहाल्यो नि। तपाईँको लागि 1000 रुपियाँ भए पुग्छ मलाई। 1000 रुपियाँ दिनुहोस्, राख्नुहोस्।
ल त ल ल ल्याउनुहोस्। ओहो, भाले त गतिलो रहेछ हौ।
गतिलो छ गतिलो,
जोस्, रन्के दाइले पालेको छ।
पाल्नु पऱ्यो कि हो नि बोक्रा जस्तो।
ल लिनुहोस्।
ल त ल,
जोस्, लोकल भालेको फर्म चाहिँ खोल्नु भएको रहेछ तपाईँले।
खोल्या छु खोल्या छु।
भान्जी, यो भाले डोकोमा छोपेर राख त, भरे यसको झोल खानु परेछ।
हुन्छ मामा, हस्।
ल राम्ररी राख है छोप। लोकल भालेको झोल नखाएको पनि धेरै दिन भएको थियो, आज खाइने भयो।
ल त भाइ, अब म जान्छु पनि। फेरि फेरि चाहियो भने मसँग सम्पर्क गर्नुहोस् न, म ल्याइदिइहाल्छु नि बोक्रा जस्तो। आखिर आफैले खोलेको छु क्यारे लोकल कुखुराको फर्म।
ल त ल दाइ, भाउजूलाई सम्झेछ भनिदिनु है। बिचरा भाउजू पनि साह्रै मायालु हुनुहुन्छ।
ल त ल भन्ने ल, बोक्रा जस्तो। ल गएँ पनि।
होइन, अस्ति भर्खर गएको मेरो घरबाट यति छिटो लोकल कुखुराको फर्म पो खोलेछ त।
यो मानवीरले मेरो सर्फलाई किन सम्झिराख्नु पर्यो? अझै भाउजू मायालु छ पो भन्छ, मेरो बुढी हो, त्यसलाई कसरी मायालु भयो? यो मान्छेको नियत चाहिँ मलाई ठिक लागेन।
बोक्रा जस्तो।
ल त भान्जी, तिमी पनि पढ, म पनि एकछिन आराम गर्छु।
हुन्छ मामा, हवस्।
होइन, घरमा त कोही पनि छैन, ज्वाइँ कता जानुभयो?
भरपर्दो मान्छे भए पो घर रुँगेर बस्छ, गयो होला नि गाउँतिर।
यत्रो बाटो आएको थकाइ लाग्यो, एकछिन बस्नु पो पर्यो।
हो नि आमा, कस्तो गर्मी।
ज्वाइँलाई पनि घर बस्दा बस्दा दिक्क लाग्यो होला, मुख बोल्ने साथी पनि कोही छैनन्, त्यही भएर गाउँतिर जानुभयो होला। ल त छोरी, यो सामान राखेर एक लोटा पानी लिएर आइज त, पानी खाउँ।
हस् आमा,
होइन, सुशीला पनि छैन, कहाँ गएछ आज?
लिनु आमा पानी।
हेर त छोरी, सुशीला पनि घरमा रहेनछ, कहाँ गएछ?
जानुभयो होला नि गाउँतिर गफ गर्नुको लागि।
सुशीला त्यस्तो छैन, बिना कामले त कतै पनि जाँदैन, फेरि अरू जस्तो 12 27 कुरा गर्नु पनि आउँदैन।
ओह, आइपुगिहाल्नु भयो नि दिदी। आमा, दिदीलाई के भएछ? उज्यालो अनुहार पनि छैन, केही नभनी सरासरी भित्र पस्नुभयो।
खै के भएछ, कहिले पनि यस्तो निराश देखेकी थिइनँ। सुशीला, ए सुशीला, होइन के भयो तिमीलाई? बोलाउँदा पनि बोल्दैन त।
हामी मात्रै बजार गयो भनेर दिदी रिसाए जस्तो छ।
त्यस्तो नसोच, सुशीला त्यस्तो छैन, उसको मन धेरै ठुलो छ।
त्यसो भए के भएछ त दिदीलाई? दिदी, ए दिदी,
सुशीला के भयो तिमीलाई? बाहिर आऊ त।
केही भएको छैन फुपू मलाई।
बिहानसम्म त राम्रै थियो तिमीलाई, के भयो एक्कासी? के भयो सुशीला तिमीलाई?
भन्नु न दिदी, के भयो तपाईँलाई? तपाईँले नभनी कसरी बुझ्ने हामीले?
हेर सुशीला, म पनि त तिम्रो आमा शरीरको मान्छे हो, सबै कुरा मलाई भन न। यसरी मनमा कुरा गाँठो पारेर आफूलाई कमजोरी नबनाऊ, उठ। यसरी तिमी किन रोको? के भयो तिमीलाई?
फुपू, मैले सोचेको सबै बेकार भयो, मेरो सपना सबै चकनाचुर भयो। आजसम्म मैले मेरो मन मन्दिरमा सजाएको मान्छेले धोका दियो फुपू, म के गरौँ?
यो कुरा त मलाई अस्ति नै थाहा थियो, तिमीलाई भन्न नसकेको मात्रै हो मैले। तर केही छैन, तिमी यसरी कमजोर नबन, जे छ भलाइको लागि छ।
कसको विषयको कुरा हो र आमा? मैले त केही बुझिनँ। फेरि हाम्रो दिदी यस्तो सोझो मान्छेलाई धोका दिने को रहेछ त्यो?
हौस्, छोडिदे यो कुरा, नहुने कुरालाई बुझेर पनि के गर्छस् र?
जिन्दगीमा पहिलो पटक कसैलाई मन पराए, यति धेरै माया गरे, तर आज सबै व्यर्थ भयो। आखिर उसले ममा के कुराको कम्ती देख्यो? किन मलाई अपनाउन इन्कार गर्यो?
तिमीले आफूलाई आफूलाई सम्हाल सुशीला, म आफै भेटेर कुरा गर्छु उहाँसँग।
होइन फुपू, तपाईँले केही गर्नु पर्दैन,
म आफै प्रश्न गर्छु, के का लागि, आखिर के का लागि उसले मलाई तिरस्कार गर्यो? यो सब कुरा म आफै बुझ्नेछु। तपाईँलाई मेरो कारण दुखी बनाउँदिनँ फुपू। होइन,
सुशीला दिदीले यति धेरै माया कसलाई गरे रहेछ? अनि त्यो कुन चाहिँ अभागी रहेछ सुशीला दिदीको माया नबुझ्ने? आ जेसुकै होस्, भरे आमालाई सोध्नु पर्ला। हेर सुशीला, तिमी अरू जस्तो कमजोर छैनौ, तिमी आफै निर्णय लिन सक्छौ। त्यसैले जे जस्तो भए पनि सोचेर आफैले कदम चाल्नु।
हुन्छ फुपू, म तपाईँलाई कुनै पनि हालतमा दुखी बनाउँदिनँ।
ल ल, छोडिदेऊ यो सब कुरा। दादा सर्फु खाना पकाऊ, ज्वाइँ पनि अहिले भोकले आउनुहुन्छ।
हस् आमा। ल ल दिदी, चिन्ता नलिनु, सब कुरा ठिक हुन्छ।
ल ल सुशीला, पिर नगरी बस, म पनि एकछिन सर्फुलाई भान्सामा सघाउन जान्छु।
हुन्छ फुपू। ओ टाउको दुख्यो, यो टेन्सनले गर्दाखेरि होला। म पनि त्यत्तिकै कहाँ छोड्छु र।
होइन, दयाराम काका त यहाँ आएर बस्नु भएको छ त, एकचोटि भेटेरै जानु पर्यो। काका नमस्ते।
नमस्ते नमस्ते भतिज,
होइन, तपाईँ त यहाँ पो आएर बस्नु भएको छ त।
के गर्नु भएर बाबु? असोज लागिसक्यो, गर्मी कम भएन, त्यसैले घरमा बस्नु नसकेर चौतारीतिर आएर बसेको।
हो नि काका, यही पाराले गर्मी बढ्दै गयो भने त टिक्न खानै नसकेला जस्तो छ।
अनि भएर बाबु, पल्सरे बाजे र सुशीलाको कुरा के हुँदैछ त?
खोइ काका, 3-4 दिनदेखि पल्सरे बाजे घरै आएको छैनन्। झन् छिटै सबै कुरा राम्रोसँग बुझेर आऊ है भनेर पठाएको थिएँ।
त्यसो भए कता गएछ त पल्सरे बाजे? 3-4 दिन घरै नआउने गरी।
त्यही त, म पनि छक्क परेको छु। जता गए पनि मलाई नसोधी हिँड्ने मान्छे अचानक कता गए कता गए। सुशीलालाई पनि सोधेँ, त्यहाँ पनि गएका छैनन् रे।
त्यही सुशीलाको पिरले कतै गएको होला, भोलि पर्सि त आउला नि। बाजेले पनि गाह्रो भयो, बल्ल बल्ल घर जाम गर्न खोजेको थियो, त्यो पनि सम्भव भएन।
यस्तै हो काका, कुरै नबुझी अगाडि बढेपछि कमसेकम कुरा त राम्रोसँग बुझ्नुपर्छ नि। यिनीहरूले गर्दा बेकारमा मलाई सहित टेन्सन भयो।
होइन, तपाईँलाई चाहिँ के को टेन्सन भयो त्यस्तो?
टेन्सन हुँदैन त, बिहान मर्निङ वाक गर्न आउँदा सुशीलालाई भेटाएको थिएँ, एकछिन कुरा पनि भयो। हुँदो नखाँदोको मसँग बिहे गर्ने पो सपना देखेछ त्यसले त।
आखिर के भयो त? पल्सरेलाई मन परेको होइन रहेछ, तपाईँलाई मन परेको रहेछ। मान्छे पनि त्यति नराम्रो होइन सुशीला, तपाईँसँग जोडी पनि सुहाउँछ। बरु यो विषयमा तपाईँले पनि यसो सोच्ने पो हो कि।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले अस्ति नै भने होइन तपाईँलाई, यो बिहेको विषयको कुरा मसँग गर्दै नगर्नु भनेर।
त्यसो भनेर कहाँ हुन्छ भएर बाबु, तपाईँको खानदानको वंश हाँक्ने मान्छे त चाहियो नि। फेरि उता नेताजीको पनि एउटै छोरी मात्र हो क्या रे। यो उमेरसम्ममा बिहे नगरी बस्दाखेरि खोट लाउला है मान्छेले तपाईँलाई।
कस्तो खोट लगाउलान् भनेको तपाईँले? यो मेरो जिन्दगी हो, मेरो जिन्दगीमा म बिहे गरौँ कि यतिकै बसौँ अरूले भनेर हुन्छ र?
जब सर्फुले छाडेर रन्केसँग बिहे गर्यो, त्यसपछि तपाईँले त बिहे गर्ने निदै गर्नु भएन। होइन, अझै पनि बिर्सिनु भएको छैन क्या त्यो सर्फुलाई?
तपाईँलाई एउटै कुरा कति पटक भन्नु, त्यो सर्फको कुरा मेरो अगाडि गर्दै नगर्नु भनेर। कि सुन्नुहुन्न तपाईँ? हँ?
आखिर सर्फुभन्दा के कुरामा कम छ र सुशीला?
उफ, फेरि त्यही कुरा, कति भन्नु तपाईँलाई? म सुशीलासँग कुनै हालतमा पनि बिहे गर्न सक्दिनँ, बुझ्नुभयो?
खासमा भन्नुपर्दा मलाई त सर्फुभन्दा सुशीला कैयौँ गुणा राम्रो लाग्छ।
तपाईँलाई सुशीला त्यति राम्री लाग्छ भने तपाईँ आफै बिहे गर्नु न, बुढेसकालको सहारा पनि हुने तपाईँलाई।
भएर बाबु नि मजा नगर्नु न, मेरो छोराको बिहे पहिल्यै भएको भए म नाति नदिनेको बाजे भइसक्ने मान्छे। अब त छोराको बिहे गरेर बुहारी पो भित्राउने बेला भएको त, के म यो उमेरमा बिहे गरौँला त? तपाईँ त बिहे नगरी बसेको कुमार केटो, सुशीलासँग जोडी पनि मिल्छ, उमेर पनि मिल्छ, त्यसैले भनेको।
मैले भने त काका, मलाई बिहे गर्नु छैन भनेर। त्यसमाथि पनि सुशीला त पल्सरे बाजेले मन पराएको मान्छे हो।
पल्सरे बाजेले मात्रै मन पराएर त भएन, सुशीलाले पनि मन पराउनु पर्यो। सुशीलाले तपाईँलाई मन पराएको छ, तपाईँ ओके हो भने यो बिहे सम्भव हुन्छ।
मलाई थाहा छ काका, सुशीलाले मलाई एकदम मन पराउँछ, तर म कुनै पनि हालतमा पल्सरे बाजेलाई धोका दिन, उसलाई रुवाउन चाहन्न।
तपाईँले कसरी धोका दिनुहुन्छ पल्सरेलाई? सुशीलाले पल्सरेसँग बिहे गर्नु मानेकै छैन, कसरी धोका खान्छ?
आ होस्, छोडिदिनु यस्ता कुरा, जोसुकै मानोस् या नमानोस्, यो कुराले मलाई कुनै असर पर्दैन। ल त अहिले जान्छु म।
ल त म पनि जान्छु, तर मेरो कुरा फुर्सदको बेलामा विचार पुऱ्याएर सोध्नु होला।
हेर्दै जाउँ काका के के हुन्छ अब।
यो भैरवलाई अझ एक दुईचोटि भन्नु हो भने सुशीलासँग बिहे गर्नु तयारी हुन्छ।
होइन, गुन्जन आउँदैन कि के हो? झन् ठ्याक्कै यतिखेरै भेट्ने भन्ने कुरो गरेको थियो। आइहाल्यो नि।
कतिखेर आउनुभयो तपाईँ? मेरो कारणले धेरै समय कुर्नु त परेन नि।
होइन होइन, म पनि भर्खरै आइपुगेको। बरु जाउँ न कतै शीतलमा गएर गफ गरौँ। बस न यतै।
हेर्नु न, तपाईँले भेट्नु भनेर बोलाउनु भइहाल्यो, अब नआऊ त कसरी नआऊ, आऊ भने फेरि अङ्कलले शङ्का गर्नुहुन्छ भन्ने डर।
तिमी यहाँ आएको कुरो तिम्रो अङ्कललाई त थाहा छैन नि।
थाहा छैन, म साथीकोमा जान्छु भनेर अङ्कललाई झुक्क्याएर आएको।
धेरै चलाक छौ है तिमी। तिम्रो अङ्कल देख्दा त हेर्दै डर लाग्छ मलाई।
डर त मान्नुपर्छ नि आफूभन्दा ठुलोको।
तिमी रिसाउँदैन भने एउटा कुरो भन्न मन लागेको थियो मलाई।
के कुरा हो र भन्नु न।
पहिला प्रमिस गर रिसाउँदैन भनेर, अनि मात्र भन्छु।
ओके बाबा, प्रमिस। अब के कुरा हो भन्नुहोस् न।
कुरा के भने नि, आओस् पछि भन्छु है।
के कुरा हो भन्नु न के प्लिज।
मलाई भन्ने अप्ठ्यारो लागिरहेछ, भोलि भन्छु नि है।
हेर्नु न, म छोरी चेली मान्छे, दिनदिनै तपाईँलाई यसरी भेटिरहनु मिल्दैन, त्यसैले के कुरा हो अहिले नि भन्नुहोस् न।
ल ल बाबा भन्छु। मैले भनेको कुरा तिमीलाई राम्रो लागे ठिकै छ, नराम्रो लागेछ भने एउटा अबुझ साथीले भनेको भनेर दुःख नमान्नु है। एउटा असल साथीको नाताले माफ गर है।
त्यही असल साथी सम्झेर त म तपाईँलाई भेट्न आएको छु नि, र हर हमेसा तपाईँलाई मेरो असल साथी सम्झिरहनेछु।
हो, तिमीले मलाई यसरी सम्झिदिए पुग्छ।
अब त भन्नु के कुरा हो?
कुरा के भने नि, पहिलोचोटि तिमीलाई देखेदेखि नै म तिमीलाई मन पराउन थालेको छु। यदि मेरो कुरामा तिमी सहमति जनाउँछ भने मात्र, यसमा तिम्रो सहमति छैन भने नि केही छैन, तर एउटा असल साथी त बन्न सक्छौ नि।
तपाईँले मलाई मन पराउँछु भन्ने कुनै ठुलो कुरा होइन, तर यो विषयमा हामीले सोच्ने कुरा पनि त होइन नि। मलाई पनि तपाईँ राम्रो लाग्छ, इमान्दार र सहयोगी हुनुहुन्छ तपाईँ। पछिको कुरा पछि नै सोचौँला, अहिले हाम्रो भविष्य बनाउने बेला हो। मैले यस्तो भन्यो भनेर मन सानो नगर्नु ल तपाईँ।
साँच्चीकै तिमी मैले सोचेको भन्दा धेरै महान छौ। तिमीले भनेको हरेक कुराले मेरो मन छोयो। मैले त हतार गरेर आफ्नो मनको कुरो भनिहालेँ। यसमा तिम्रो जस्तो राय सल्लाह छ म स्वीकार गर्नेछु।
तपाईँ पनि धेरै महान हुनुहुन्छ, सहयोगी मन र मायाले भरेको हृदय छ तपाईँसँग।
यति धेरै तारिफ गरेर मलाई लज्जित नबनाउन तिमी।
मैले सही कुरा भनेको हो।
ल त अहिले हामी छुटौँ, बेकारमा कसैले देख्यो भने अहिले बिच्चामा शङ्का मात्र गर्छ।
गइहाल्ने र अझ एकछिन बस्न पाए हुन्थ्यो।
जान त मलाई पनि मन छैन नि, तर के गर्नु, भन्नेको मुख थुन सकिँदैन।
हो गुन्जन, तिमीले ठिक भन्यौ, नचाहँदा नचाहँदै पनि छुट्नु पर्ने रहेछ।
हो नि, के गर्नु, समाजको डर मान्नै पर्यो। तर केही छैन, पछि पछि भेट्दै गर्दा भइहाल्छ नि।
ठिकै छ त गुन्जन, अब हामी फेरि कहिले भेट्ने?
समय मिलाएर भेटौँला नि 2-4 दिनपछि। ल त अहिले जाउँ है।
हुन्छ हुन्छ, जाउँ।
अब यो भाले बेच्ने पो कसरी, कसले किन्ला र? ओके ओके
2 3 go.
त्यही असल साथी सम्झेर त म तपाईँलाई भेट्न आएको छु नि, र हर हमेसा तपाईँलाई असल साथी बनाइराख्छु।
1 2 3 go.
होस्, छोडिदिनुहोस् यस्ता कुरा काका। जोसुकैले के थियो मान। 1 2 3 go. Silent.
कहाँ भन्नु र भाइ? ए के हो तिमीलाई? 2 3 go.
त्यस्तो नसोच, उसको।
1 2 3 go.
आखिर सर्वभन्दा के कम कुरामा कम छ सुशीला?
2 3 go.
तर केही छैन, तिमी आफ्नो यसरी कमजोर नबनाऊ। फेरि हाँस्यो।
2 3 go.
कुरा के भने नि, होस् पछि भन्छु। ए भएन, पछि भनेर कस्तो दामी। 1 2 3 go.
सुशीलाले चाहिँ तपाईँलाई मन परेको छ, तपाईँले ओके गर्नुभयो भने चाहिँ यो बिहे
अड्क्यो फेरि।
2 3 go. कति छिटो हेरेँ क्या, बिस्तारै आऊ न। 2 3 go.
ल ल, राम्रोसँग ध्यान ल्याएर पढ्नु।
1 2 3 go.
होइन फुपू, अब जे गर्नुपर्छ। ए होइन फुपू।
3 go.
ठिकै हो मामा, साथी नचिनुन्जेली।
1 2 3 go.
अब त्यसो नगरे त नुन तेल चलाउनै मुस्किल भयो।
चस्मा लाएर।